नमस्कार, आज फेरि म तपाईहरुलाई कृषिकै फरक पाटो प्रसङ्गमा चाहिँ फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। म तपाईलाई हजुर यो सुन्तला यो खेती भर्खरै रोपिएको छ, यहाँ भर्खरै रोपिएको सुन्तला तपाईले देख्न सक्नुहुनेछ र त्यसपछि फल्दै गरेको पनि यो चाहिँ पछि यो सुन्तला बगान विस्तार अन्तर्गत रोपिएको सुन्तलाहरू हो। यो धनकुटाको खाेकु स्थानीय जातको कलमे सुन्तलाहरू हो। अब यो चाहिँ यो आउने वर्षदेखि चाहिँ यिनीहरू फल्छ। तपाईँको यो हेर्दा यत्रो सानो छ, तर यो आगामी वर्षदेखि चाहिँ यो फल्न सुरु गर्छ। तपाईँको हेर्नुहोस् हैन, यो आगामी वर्षदेखि चाहिँ यो फल्न, यो कलमी जातको एउटा सबैभन्दा राम्रो पाटो भनेको चाहिँ सानैबाट फल्छ। यो घाँस देख्नुभएको छ, यो घाँसभित्र पनि सुन्तलाहरू रोपिएको छ। म अब यहाँ सुन्तला भर्खर रोपिएको सुन्तलाका थुप्रै बोटहरू तपाईँले देख्नुभयो। अब यो अबको ठ्याक्कै यो अब आउने वर्षदेखि चाहिँ यिनीहरू फुल्छ र फल्छ। अब म तपाईँलाई यहाँ फलिरहेको सुन्तला देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ सानो सानो सुन्तलाको बोटहरू छ। तपाईँले अब हेर्नुहोस्, अलिक ठुला बोटहरू म तपाईँलाई देखाउँदैछु। यो सानो हुँदाखेरि चाहिँ एउटा कस्तो सजिलो हुन्छ भने यो सुन्तलाको बोट हुर्किँदै पनि गर्छ र अनि यसरी बिचमा चाहिँ यो अन्य बालीहरू पनि लगाउन सकिन्छ। यहाँ चाहिँ आलु लगाइएको छ। यसरी 3-4 वर्ष चाहिँ मजाले आलु हामी रोपेर खान सक्छौँ हैन, आलु चाहिँ रोपेर खान सकिन्छ। यो चाहिँ खास गरी धनकुटा नगर कमिटीका अध्यक्ष, नेकपा एमालेका अध्यक्ष यो अर्जुन छाराहाङको यो बारी हो र उहाँ स्वयं आफै चाहिँ नि यहाँ यसो खेतबारीमा खट्नुहुन्छ र यो यस्ता कुराको अनुसरण गर्नु चाहिँ आम नेपाली राजनीतिज्ञहरूको लागि एउटा राम्रो हो। अब अहिले राजनीतिज्ञहरूको चाहिँ आम्दानीको स्रोत के हो भन्ने खालको एउटा कुरा उठिरहेको बेलामा यसरी प्रशस्तै मात्रामा सुन्तला, केरा, आलु लगायत विभिन्न खालका चाहिँ बालीहरू उहाँले लगाएर अझ उहाँको अरू पनि अब यस 20 रोपनी जतिमा चाहिँ फेरि अर्को थप सुन्तला लगाउने योजना रहेको छ र उहाँले थुप्रै सुन्तला बेचिसक्नु भएको छ। तपाईँले अब यहाँ यसरी हेर्न सक्नुहुनेछ। यसरी भयो भने राजनीति पनि सहज रूपमा जान्छ भन्ने मुख्य भ्रष्टाचार हुनुको कारण भनेको आम्दानी नहुनु र राजनीतिमा चाहिँ टिकिराख्नु पर्ने त्यो अवस्थाले गर्दाखेरि त्यो सिर्जना भएको देखिन्छ। र अब तपाईँहरूले चाहिँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ अम्बा देखि लिएर सुन्तलाका त्यो बगैँचा, राम्रो बगैँचा तपाईँले हेर्नुहोस् त बगैँचा अनि यस्तो छ। र अब मैले तपाईँलाई चाहिँ सुन्तलाहरू चाहिँ लटरम्म पाकेको सुन्तला देखाउनु गइरहेको छु। ल हेर्नुहोस्, आहा गजब होइन। अनि अर्को ल यहाँ टिप्ने बेला भएको अर्को हेर्नुहोस्, हेर्नुहोस्। अनि सुन्तला चाहिँ तपाईँको प्रशस्तै मात्रामा पाकेको सुन्तला चाहिँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् सुन्तला, यो चाहिँ खास गरी एक बोटबाट अर्को बोटको दूरी भनेको 4 मिटर, 4 मिटरको दूरीमा रोपिएको छ। यो सबै कलमे सुन्तलाहरू हो। यहाँ सबै पाकेको छ। यहाँ चाहिँ लगभग एकपटक टिप्दाखेरि चाहिँ एक ट्र्याक्टर चाहिँ पुरै हुन्छ। ल हेर्नुहोस्, अलिक यसपालि सुन्तलाको साइज पनि अलिक ठुलो छ, र यो अलिकति प्लान्टेसनमा चाहिँ थोरै अलिकति ऊ भएको जस्तो देखिन्छ। यद्यपि यसमा मलहरू राम्रोसँग पुगेको खण्डमा सुन्तलाको साइज पनि अलिक ठुलो हुन्छ र मिठो पनि हुन्छ। अनि म यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, एक ट्र्याक्टरभन्दा बढी हुन्छ। यहाँ त टन्नै छ सुन्तला। यहाँ चाहिँ अब पानी पोखरी पनि बनाउनु भएको छ सुन्तलालाई। तपाईँको टन्न यस्तो बगानै छ। ल हेर्नुहोस्, परदेखि लिएर सुन्तलाको बगान। ल हेर्नुहोस्, गाउँले जीवनको आनन्द भनेको यही हो। हेर्नुहोस्, यहाँ पारी हामीले चाहिँ भिरगाउँको त्यो देख्न सक्छौँ। अनि यहाँ चाहिँ पुरै त्यहाँ सुन्तलाको बगैँचा छ। हेर्नुहोस्, यहाँ यो सबै सुन्तलाको बगैँचा छ। यो कति चाहिँ टिपिसकेको अवस्था छ। यो एकलट टिपेर उहाँले बेचिसक्नु भएको भन्ने ऊ छ। ल हेर्नुहोस् सुन्तला। अनि आहा लटरम होइन। अन्त म तपाईँलाई अझ तलतिर धेरै फलेको ठाउँहरूमा म देखाउन चाहन्छु। हेर्नुहोस्, ल हेर्नुहोस्, गजब चाहिँ पानी पोखरी छ। आहा, ल हेर्नुहोस् सुन्तला। आहा, सुन्तलामै सुन्तलामै होइन। अनि हेर्नुहोस्, पुरै यहाँ त बोटै झुकेको छ यहाँ धेरै फलेर। ल हेर्नुहोस्, बोट पुरै उ छ। ल हेर्नुहोस्, आमामामामामामामा, आहा, ल ल, यो गाउँले जीवन यसरी चाहिँ यो टक्कै अहिले चाहिँ यो समुद्र सतहदेखि लगभग ठ्याक्कै 1380 मिटरको हाइट हो यो, एराउन्ड 1400 मिटर। अनि यो सुन्तला हुने एकदमै राम्रो क्षेत्र हो। यसले हिमाल देख्न नपाए पनि यहाँ सुन्तला चाहिँ राम्रै फल्छ र मिठै हुन्छ। यहाँको सुन्तला चाहिँ अब धरान, धनकुटा, विराटनगर, इटहरीसम्म चाहिँ बिक्री वितरण हुने गरेको छ। ल अब तपाईँ हेर्नुहोस्, यहाँ टन्नै छ बगान। आम्मामामा, सुन्तलाको बगानभित्रबाट मैले यो भिडियो गरिरहेको छु। हेर्नुहोस्, आहा, यस्तो हो क्या, मनै रमाउने। वाह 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 होइन। यो चाहिँ अझ यसमा के छ भने एग्रो टुरिज्मको अभ्यासहरू हामीले गर्न सकेका छैनौँ। स्याउलेतिर चाहिँ हामी गत वर्ष एग्रो टुरिज्मको र अभ्यास गरेका थियौँ भने यसपालि पनि हामीले अब यो एग्रो टुरिज्मको लागि केही यस्ता योजनाहरू ल्याएर एग्रो टुरिज्मको बारेमा चाहिँ काम गर्ने हाम्रो प्रतिबद्धता छ र हामी तपाईँहरूलाई त्यसको लागि चाहिँ निमन्त्रणा गर्न सक्छौँ है। तपाईँहरू चाहिँ आइदिनुपर्छ। ल अब सुन्तलाको पनि मैले अनि तपाईँलाई भिडियो देखाएँ। यस्तै भिडियोहरू लिएर म फेरि तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ म बिदा हुन्छु। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा यसलाई सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। जीवन राई एग्रिकल्चर युट्युब च्यानलले तपाईँहरूलाई यस्तै विभिन्न खालको कृषि वस्तुहरूमा चाहिँ सूचनाहरू दिने र परामर्श दिने, हामी प्राविधिक परामर्शहरूदेखि लिएर सम्पूर्ण तपाईँलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ सेवा दिने बाचा गर्दै म तपाईँहरूसँग बिदा लिनुभन्दा पहिला यदि तपाईँलाई यस्ता खालका सल्लाह सुझावहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म बिदा लिन्छु।
धन्यवाद, नमस्कार।